खेती प्रविधि। आलु नेपालको एक प्रमुख बाली हो। यसको खेती नेपालको सबै भागमा गरिन्छ। नेपालमा हाल खेती गरिने प्रमुख बाली धान, मकै, गहुँ, कोदो पछि पाँचौं र उत्पादन खपतमा आलुको दोस्रो स्थान छ भने उत्पादकत्वमा प्रथम स्थान ओगटेको छ। हाम्रो देशको उच्च पहाडी क्षेत्रमा आलु मुख्य खाद्यान्न बालीको रूपमा र अन्य क्षेत्रमा प्रमुख तरकारी बालीको रूपमा खेती गरिने भएको कारण यसको ठूलो महत्व छ। हाल नेपालको तराई समथलदेखि 4400 मिटरसम्मको उच्च पहाडी क्षेत्रमा प्रशस्त मात्रामा आलु खेती हुँदै आएको छ। हावापानी। आलु स्वभावले नै चिसो हावापानी रुचाउने बाली भएकोले यसले चिसो मौसम, जाडो वातावरण रुचाउँछ। तर धेरै न्यून तापक्रममा आलुको बोटको वृद्धि विकास रोक्न सक्छ। त्यसकारण आलु बालीबाट सन्तोषजनक रूपमा राम्रो उत्पादन लिन चिसो हावापानी र वातावरण आवश्यक पर्दछ। जमिनको छनौट। व्यावसायिक आलु खेती गर्न पानी नजम्ने, निकास भएको, भनेको बेलामा सिँचाइ हुने, प्राङ्गारिक पदार्थ मिसिएको हल्का दोमट बलौटे माटो र घर पाएका पर्ने सडकले छोएको जमिन छान्नुपर्छ। जमिनको तयारी। आलु जमिन मुनि फल्ने बाली भएकोले 3 देखि 4 पटक हलो वा ट्र्याक्टरले गहिरोसँग जोतेर माटोलाई खुकुलो र बुरबुराउँदो पारी आलु रोप्ने प्लट तयारी बनाउनु पर्छ। मल खाद्य। व्यावसायिक आलु खेतीमा प्रति रोपनी राम्ररी कुहिएको प्राङ्गारिक वा कम्पोस्ट मल करिब 60 देखि 70 डोका अथवा 1500 किलो साथै DAP 11 KG, muriate of potash 5 KG र युरिया 7 केजीमा आधा भाग जमिन तयार गर्दा माटोमा मिलाउने वा आलु रोप्ने समयमा लाइनमा धारो बनाएर हाल्ने, तर रासायनिक मलसँग सोझै सम्पर्कमा नआउने गरी कम्पोस्ट मल राखी माटोले पातलो छोपेर बिउ रोप्ने र सिफारिस अनुसार बाँकी आधा युरिया एक महिनापछि गोडमेल गरी उकेर दिँदा र सम्भव भए हलुका सिँचाइ गर्ने। आलुका जातहरू। राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रम खुमलटारको जातीय मूल्याङ्कन नीति अन्तर्गत उन्मोचित र सिफारिस गरिएको केही उन्नत जात र स्थानीय जातहरू निम्न छन्। कुफरी ज्योति, कुफरी सिन्धुरी, डिजिरे, जनकदेव, खुमल सेतो 1, खुमल रातो 2, कार्डिनल, NPI 106, MS 42, पेरीकोली, स्यान्डोर्जे। पूर्वी पहाडको लागि थारू लोकल सेतो, पश्चिम तराई जुम्ली लोकल सेतो, मध्यपश्चिमको लागि काठमाडौँ लोकल रातो काठमाडौँ उपत्यकाको लागि प्रसिद्ध छन्। बिउको छनौट। व्यावसायिक आलु खेती गर्न भरपर्दो स्रोतबाट समयमा नै आफूलाई आवश्यक पर्ने राम्रो बिउ छनौट गरी खरिद गर्नुपर्दछ। 25 देखि 50 ग्राम तौल भएको, चाउरी नपरेको, मोटा मोटा टुसा आएको बिउ छान्नुपर्छ। यदि रोप्ने बिउको साइज र आकार ठुलो भएमा टुसा आउने भाग हेरी ठाडो पारेर काट्नु पर्दछ। काटेर रोपेको बिउबाट उत्पादन भएको आलु आउने साल बिउमा प्रयोग गर्नु हुँदैन। रोप्ने तरिका। आलु रोप्ने जमिन तयार भइसकेपछि 5 देखि 7 सेन्टिमिटर गहिरोमा बोटदेखि बोटको दूरी 25 देखि 30 सेन्टिमिटर फरकमा र एक ड्याङबाट अर्को ड्याङको दूरी 60 देखि 70 सेन्टिमिटर फरकमा टुसा आएको पुष्ट बिउ रोप्नु पर्दछ। यसो गर्दा सिँचाइ गोडमेल गर्न, कीटनाशक विषादी छर्न सजिलो हुनका साथै उत्पादन बढी लिन सकिन्छ। सिँचाइ। आलु खेतीको लागि सिँचाइको आवश्यकता पर्छ। आलुको दानामा 75 देखि 80% पानीको भाग हुन्छ, जसले गर्दा आलुको दाना र बोटको विकासको लागि हल्का सिँचाइको चिस्यान हुन आवश्यकता पर्दछ, तर जम्न गएमा हानिकारक हुन्छ। बिउ लगाउने एवं बाली लिने समय। तराई र भित्री मधेसमा असोज कार्तिक मध्ये, पहाडमा मङ्सिर 15 सम्ममा लगाइसक्नुपर्छ। माघ फागुनमा बाली लिने समय हुन्छ, तर टेस्टुङ पालुङ चिसो ठाउँमा भने माघ 15 पछि आलु रोप्ने काम हुन्छ। बाली लिने समय भनेको जेठ महिनामा हुन्छ। भण्डारण। खेतबारीमा उत्पादन भएको आलु खनिसकेपछि सुरक्षित ठाउँमा सोझै घाम नपर्ने र हावा खेल्ने चल्ने ठाउँमा फिजाई सुकाउनु पर्छ। हिउँदे आलु भए 8 देखि 10 दिन तथा बर्खे आलु भए 15 देखि 20 दिनसम्म फिजाई राख्नुपर्छ। यदि बिउको लागि हो भने ग्रेडिङ गरेर बिउ साइजको सफासँग छानेर 50 देखि 60 केजीको जुटको बोरामा प्याकिङ गरी आफूलाई पायक पर्ने नजिकको कोल्ड स्टोर वा शीत भण्डारमा भण्डारण गर्न लानुपर्छ। यदि बिक्री गर्ने हो भने बजारको व्यवस्था हेरी बिक्री गर्नुपर्छ।